होला भन्ने डर पनि छ, पत्रकार साथीहरूको अलि व्यस्त हुन्छ धेरै। म छोटै कुरा राख्छु। अघि सम्राटजीले धेरै कुरा राखिसक्नु भएको छ, अध्यक्षज्यूले पनि अहिले फेरि सबै कुराहरू राख्नुहुनेछ। हाम्रो जिम्मेवारी भनेको खास गरिकन निर्णायक मण्डलको हिसाबले त्यो जिम्मेवारी, त्यो दायित्व हामीले बोकेको हुनाले त्यही पक्षबाट चाहिँ मैले कुरा उठाउन चाहेको। यो कल्प खास गरिकन पूजा कोइराला, सम्राट थापा लगायतलाई मैले पहिलोचोटि विराटनगर अघि भनिसक्नु भएको छ, इटहरीमा भेट भएको थियो। राजनीतिमा महिला सहभागिता सम्मेलन गर्नुभएको थियो, प्रमुख अतिथि भनेर बोलाउनु भयो। त्यो कार्यक्रममा भाग लिइसकेपछि मलाई यति आशा र विश्वास जगायो कि नि सबै हेरेको कोही 30 ननागेको, सबै 25 26 25 26 27 यस्तो उमेरको। अनि म छक्क परेँ, राजनीतिमा युवै छैन, महिला छैन, अथवा चाहिँ भर्खरको महिलाहरू नै छैन, युवाहरू नै छैन भनिरहेको बेलामा कल्पले यति धेरै चाहिँ नि महिला पुरुषै भनौँ दुइटै पक्षलाई यसरी भेला गरेको देख्दाखेरि म धेरै खुसी भएँ र उहाँहरूलाई धन्यवाद पनि दिएँ र यही ढङ्गले अगाडि बढ्नुपर्छ है भनेर पनि भनियो। पछि चाहिँ नि अब निर्णायकमा हामी यस्तो काम गर्दैछौँ र निर्णायक मण्डलमा बसिदिनु पर्यो भनेर भन्नुभयो। म एकछिन अल्मलिएँ, म त नेकपा एमालेको उपाध्यक्ष, अनि मैले चाहिँ नि सही निर्णय, निष्पक्ष निर्णय, पारदर्शी निर्णय त मैले गर्नुपर्छ। अब यहाँ त जनप्रतिनिधि भन्ने बित्तिकै सबै पार्टीको छ, त्यसो भएको हुनाले चाहिँ नि म निष्पक्ष ढङ्गले निर्णय दिन सक्छु कि सक्दैन भनेर म आफैभित्र प्रश्न गरेँ मैले। किन भन्दाखेरि यो निष्पक्ष भएन, पारदर्शी भएन, न्यायोचित भएन भने त मूल्याङ्कनको अर्थै हुँदैन मलाई लाग्छ। त्यसो भएको हुनाले मैले अठोट गरेँ, म निष्पक्ष गर्छु, न्यायोचित गर्छु र पारदर्शी मूल्याङ्कन गर्छु। त्यसो भएको हुनाले मैले वचन पनि दिएँ उहाँहरूले, ल ठिक छ म गर्छु नै भनेर मैले आँटै गरेँ होइन, म आफू प्रष्ट पनि भएँ। मैले किन न्याय दिन खोजिराखेको छु भन्दाखेरि अहिलेसम्म नेपालमा चाहिँ नि जनप्रतिनिधिहरू, अझै स्थानीय तहको जनप्रतिनिधिहरू, पुरुष भनौँ महिला भनौँ, उहाँहरूको कामको सुकर्मको चाहिँ नि मूल्याङ्कन गर्ने परिपाटी नै छैन। एक त परिपाटी नै छैन, मूल्याङ्कन, कामको मूल्याङ्कन गर्ने परिपाटी नै छैन, अहिलेसम्म विकास भएको म देख्दिनँ। अब झन् उहाँहरूको चाहिँ नि तल बसेर काम गरिराख्नु भएको, जनताको लागि सेवाको लागि काम गरिराख्नु भएको, परिवर्तनको लागि काम गरिराख्नु भएको, त्यो कामको मूल्याङ्कन त साँच्ची नै हुनुपर्ने, तर भएको छैन। तर जे होस्, कल्पले चाहिँ नि आँट गरेर, हिम्मत गरेर, एउटा सपना बोकेर होइन, हामी सक्छौँ भनेर एउटा आँट गरेर चाहिँ नि अगाडि काट्नु आउनुभयो। एउटा मूल्याङ्कन गर्ने परिपाटी यो चान्चुने कुरा होइन, यसलाई चाहिँ नि उहाँहरूले अगाडि बढाउनु भयो। पहिलोचोटि मूल्याङ्कनमा हामी भाग लिइरहँदाखेरि अप्ठ्यारो आउला कि भन्ने लागेको थियो, तर निष्पक्षता र स्पष्ट चाहिँ नि दृष्टिकोण भइसकेपछि समस्या नआउने रहेछ। हामीले 27 जना घोषणा गऱ्यौँ, अब कुरा त आइसकेको छ, धेरै नभनौँ। र अहिले दोस्रोचोटि पनि बस्दिनँ कि भनेर लागिसकेको थियो, फेरि पनि जोड गर्नुभयो, होइन तपाईँहरू एकचोटि फेरि बस्नुपर्छ भन्नुभयो, लौ त भनेर बसियो। र यो 131 जनाको फारम उहाँहरूले चाहिँ तयार गरेर सबै पठाउनु भएको थियो। समय धेरै लाग्यो हामीलाई, एक एक कुराहरू मूल्याङ्कन गर्नुपर्ने, त्यसो भएको हुनाले समय धेरै लाग्यो। तर पनि मैले खास गरिकन धैर्यता राखेर अत्यन्तै समय निकालेर उहाँहरूको प्रत्येक पन्नाहरू पल्टाएर के गर्नुभएको छ त भनेर सबै कुराहरू हेरियो। र मलाई चाहिँ नि साँच्ची नै भन्दाखेरि मैले अनुहार आजै मात्रै देखेँ, देखाएको थिएन। अनि मलाई चाहिँ एकदम भित्रै हृदयदेखि नै उहाँहरूप्रति चाहिँ एकदम विश्वास जाग्यो कि आस्था पनि जाग्यो। कति चाहिँ नि दुःख गरेर, सङ्घर्ष गरेर एउटा महिला सक्षम हुनको लागि, एउटा महिला सफल हुनको लागि जनप्रतिनिधि भएर काम गर्न कति गाह्रो रहेछ भनेर त्यो पन्नाहरू पल्टाइरहँदाखेरि मैले त्यो भेट्टाएँ। उहाँहरूको दैनिक जीवनदेखि त्यो सबै कुराहरू थियो त्यहाँ। कति अस्तव्यस्त जीवन चाहिँ नि एकातिर राखेर, परिवारको केटाकेटीको माया एकातिर राखेर, परिवार एकातिर राखेर जनताको एउटा निर्वाचित जनप्रतिनिधिको हैसियतले एउटा अत्यन्तै निस्वार्थी भावनाका साथ खटिराख्नु भएको देख्दाखेरि म धेरै चाहिँ नि उहाँहरूप्रति म आशावादी पनि भएँ। यस्तो नेतृत्वले नै अब देशको सिङ्गो परिवर्तन गर्न सक्छ है, नेतृत्व लिन सक्छ है भनेर मलाई जाग्यो। र सबै चाहिँ नि सबैको हेर्दै जाँदाखेरि उहाँहरूको प्रतिबद्धता, उहाँहरूको चाहिँ योजनाहरू, उहाँहरूको दृष्टिकोणहरू, त्यो सबै कुराहरू त्यहाँ प्रष्ट भेटिएको थियो। न्यायको अब उपमेयरहरू, उपाध्यक्षहरूको त न्याय पनि पर्छ, सबभन्दा निष्पक्ष न्याय उहाँले दिनुपर्छ। त्यसो भएको हुनाले त्यो न्यायको पाटो पनि राम्रै हेऱ्यो। अनि शिक्षा स्वास्थ्यको सवालमा, विकासको सवालमा उहाँहरूको नीति योजनाहरू कस्तो रहेछ, भिजन कस्तो रहेछ भन्ने पनि भयो। अनि बजेट कसरी छुट्याउँदो रहेछ त, नीति योजना बनाइसकेपछि बजेट छुट्याउँदो रहेछ कसरी भनेर पनि हेऱ्यो। त्यो सबै कुराहरू चाहिँ एक एक कुराहरू केलाएर हेरिसकेपछि अनि मलाई चाहिँ नि अब 31 जना मात्रै होइन, अझै धेरै चाहिँ नि शी लिड्स आइकन बनाउनुपर्छ भन्ने लाग्यो होइन। तर के त भन्दाखेरि हामीले 31 जनाको एउटा होइन रेखा कोरेका थियौँ। त्यसो भएको हुनाले त्यसमध्येबाट 31 जना आउनुभएको छ। त्यसो भएको हुनाले चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि अब औपचारिक रूपबाट आज पत्रकार साथीहरूको बिचमा यो सार्वजनिक भएको छ। अस्तिदेखि अलिअलि त आएको छ, फेसबुकहरूमा मार्फत पनि अलिअलि आएको छ, तर यो औपचारिक रूपबाट चाहिँ आज चाहिँ नि उहाँहरूलाई परिचित गराउने काम भएको छ। उहाँहरूको सुकर्मको बारेमा अहिले चाहिँ नि भनिसक्नु भएको छ र उहाँहरूको चाहिँ प्रत्यक्ष चाहिँ नि भेटघाट गर्ने अवसर चाहिँ नि सबै कुराहरू चाहिँ नि यो पत्रकार सम्मेलन मार्फत गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले अब हाम्रो सञ्चारको युग, यति बेला सञ्चारको युग हो। त्यसैले एउटा महिलालाई अथवा चाहिँ नि जोसुकै होस् न, महिला मात्रै भन्दिनँ म, पुरुषलाई पनि भन्छु, कसरी सफल बनाउने, कसरी शिखरमा पुर्याउने, कसरी नेतृत्व गराउने, कसरी परिवर्तनको नेतृत्वको वाहक बनाउने भन्ने कुरा सञ्चार माध्यमको पोजिटिभ धारणा विकास भयो भने, त्यो ढङ्गले सहयोग भयो भने मलाई लाग्छ उहाँहरू पछि हट्नुहुने छैन, अगाडि बढ्नुहुनेछ। मलाई धेरैले भनिसक्यो, अब उप मात्रै होइन है दिदी, अब हामी मेयर पनि चलाउन सक्छौँ, अध्यक्ष पनि चलाउन सक्छौँ भनेर चाहिँ नि अब धेरैले भन्नुभएको छ। किन कामको अनुभव लिइसक्नु भएको छ, अप्ठ्यारोको अनुभव लिइसक्नु भएको छ, कसरी जनताको सेवा गर्नुपर्छ, कसरी विकास गर्नुपर्छ, सबै कुराहरू उहाँले त अनुभव लिँदै हुनुहुन्छ, गरिसक्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरूमा पनि एउटा आँट हिम्मत बढेको मैले महसुस गरेको छु। किनभने स्पष्ट सोच, आँट र हिम्मत भएन भने परिवर्तनको वाहक नेतृत्व बन्न सक्दैन भन्ने मलाई लाग्छ। त्यो उहाँहरूमा चाहिँ मैले देखेको छु। त्यसो भएको हुनाले उहाँहरूलाई स्थापित गर्ने, अगाडि बढाउने, हौसला दिने तमाम कामहरू अब सञ्चार जगतको पनि हो, पत्रकार साथीहरूको पनि हो भन्ने मैले राख्न खोजेको हो। अब मैले धेरै भन्नै चाहिनँ, तपाईँहरूको सामु नै सम्पूर्ण कुराहरू छ। त्यसो भएको हुनाले पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउने सवालमा कल्पले यहाँसम्म ल्याइदिएको छ। अब सञ्चारको युगमा सञ्चार जगतले पनि यसरी नै चाहिँ नि उहाँलाई सकारात्मक सोच राखेर सहयोग गरिदिनु भयो भने उहाँहरूको अझै चाहिँ नि हौसला प्रेरणा दिनुपर्छ। किन भन्दाखेरि अहिले हामी पितृसत्ता छैनौँ, नयाँ व्यवस्थामा छौँ भने पनि पितृसत्ता त छ नै, महिलामा पनि छ, पुरुषमा पनि, हाम्रो दिमागबाट अझै गएको छैन। अनि गणतन्त्रको युगमा छौँ भने पनि फेरि पनि सामन्ती युगको चिन्तन छँदैछ। त्यसो भएको हुनाले महिला सक्दैनन् भन्ने धारणा अहिले पनि छ, त्यसले जन्माउने धारणा त्यही हो, गलत सोचले। त्यसो भएको हुनाले अब हामीले सोच बदलेर महिलालाई अगाडि बढाउनु पर्ने, सिङ्गो परिवर्तनको नेतृत्व गर्नुपर्ने, यो देशको समृद्धिको विकासको लागि नेतृत्व गराउनु पर्ने, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको पक्षमा पनि उहाँलाई आँट हिम्मत दिनुपर्ने अहिलेको आवश्यकता छ। किन भन्दाखेरि हाम्रो अछामको साथीहरू, बाजुराको साथी हुनु छाउपडीबाट भर्खरै चाहिँ नि 26 जना त मरिसकेको अवस्था छ, अस्ति भर्खरै पनि हामीले देख्यौँ। यस्ता जर्जर खालको संविधानले दिएको जुन चाहिँ नि सांस्कृतिक रूपान्तरण, अब विभेद हुनु हुँदैन, शोषण गर्नु हुँदैन, अब पुरानो परम्परा राख्नु हुँदैन, प्रथा राख्नु हुँदैन भने पनि सोच नबदलिएको कारण गर्दाखेरि अहिले पनि छ। त्यसो भएको हुनाले त्यो परिवर्तनको लागि उहाँहरूलाई चाहिँ सञ्चारको माध्यमबाट पनि उजागर गरिदिने, सहयोग गरिदिने र उहाँहरू आफैलाई पनि प्रेरणा दिने खालको काम गर्नुपर्छ। हाम्रो नेपाललाई नयाँ नेपाल, सुन्दर नेपाल, समृद्धि नेपाल र सुसंस्कृत नेपाल बनाउने हो भने, भेदभाव रहित नेपाल बनाउने हो भने हामीले चाहिँ नि खास गरिकन सबै क्षेत्रबाट सकारात्मक सहयोग गर्नु जरुरी छ र महिलाको नेतृत्व अबको युगमा चाहिँ नि महिलाको नेतृत्व स्थापित गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएको हुनाले मैले यही विश्वासका साथ अहिले चाहिँ नि अब खास गरिकन अब म त 72 वर्ष पुगेँ, अब त बिस्तारै चाहिँ आफू त रिटायर हुने, कम्तीमा पनि यो फिल्ड चाहिँ अब खाली भएन। मेरो विश्वास एउटा त्यो हो। यति धेरै महिलाहरू आइराख्नु भएको छ होइन, र आयोजक साथीहरू नै पनि भने नि आयोजक साथीहरू पनि 30 वर्ष पुगेका छैन, 27सम्म होला होइन। त्यस्तो अवस्थामा युवाहरू अघि धेरै आइसकेको छ नि, विदेश जान दौड्नै पर्ने बेलामा आफ्नै देशमा बसेर केही गरौँ भन्ने त्यो जुन उच्च भावना, अत्यन्तै निस्वार्थी भावना भन्छु म, देशप्रेमको भावना, त्यसलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ, सहयोग गर्नुपर्छ, प्रेरणा दिनुपर्छ भन्ने लागेरै म साथ दिइराखेको छु। र यो मूल्याङ्कन अब तपाईँहरूको साथमा रहेको छ, तपाईँहरूले पनि सहयोग सुझाव दिने, लागेका कुरा भन्ने कि कुनै चाहिँ आलोचना सुन्नै हुँदैन भन्ने कुरा होइन, त्यो पनि भन्ने, लागेका कुराहरू पनि भन्ने, राम्रो कुरालाई राम्रो भनेर अगाडि बढ्न सक्यो भने हाम्रो समाज रूपान्तरित हुन्छ, देशले नयाँ कोल्टी फेर्नेछ, नयाँ नेपाल बन्नेछ भन्ने विश्वास छ मलाई। धन्यवाद।
मोबाइलमा धेरै एप भएर तनावमा हुनुहुन्छ, कहिले ब्याङ्क, कहिले रेमिटेन्स, कहिले टिकट। अब तपाईहरुले तनाव लिनु पर्दैन, किनभने हानपास एपमा तपाईहरुको सबै समस्याको समाधान छ। हानपास एप एक, सेवा अनेक, तपाईहरुको सेवामा छ। अब विदेश पैसा पठाउँदा निशुल्क सेवा शुल्क, डोमेस्टिक ट्रान्सफर गर्दा सजिलो प्रक्रिया, इन्टरसिटी केटिएक्सको ट्रेन टिकटसम्म र तपाईहरुले एक्सप्रेस बसको पनि टिकट काट्न सक्नुहुन्छ। पासपोर्ट मात्र भए तापनि कोरियन ब्याङ्क खाता र एटिएम कार्ड तुरुन्तै पाइन्छ। अब टेन्सन लिने हैन।
महिला इतिहासको सबैभन्दा ठूलो चोरी उदाङ्गो हुनेछ। रोजा लक्जेमबर्गको यस भनाइले मानव सभ्यताको इतिहासदेखि वर्तमानसम्मको पितृसत्तात्मक व्यवस्थाको कायाकरणलाई वास्तविक सम्प्रेषण गरेको महसुस हुन्छ। श्रमको वास्तविक मूल्य भनेकै अधिकार हो। सबैभन्दा पहिले यो अधिकार आर्थिक अधिकारको रूपमा देखा पर्छ र बिस्तारै सामाजिक, सांस्कृतिक हुँदै राजनीतिक अधिकारको रूपमा परिभाषित हुन्छ। हो, यही राजनीतिक अधिकारले बाँकी अधिकारको समष्टिगत रूपमा प्रतिनिधित्व गर्छ भन्ने हाम्रो मान्यता छ। अर्थात् जबसम्म अरू सबै प्रकारका अधिकारहरू स्थापित भएर पनि राजनीतिक अधिकार स्थापित हुँदैनन्, तबसम्म ती सबै अधिकारहरू अधिकार नभई भिक्षा हुन्, दान हुन् र कृपा हुन्। यही सोचका साथ महिलाहरूमाथि आदिमकालदेखि हुँदै आएका सबै प्रकारका दमन र भेदभावको अन्त्य गर्दै उनीहरूका सबै प्रकारका अधिकारहरू स्थापित गर्दै खास गरी समाज र राष्ट्रको नेतृत्वदायी भूमिकामा महिलाहरूलाई हेर्ने अभिलाषा र प्रयासको पुँजी हो कल फर इम्पावर वुमेन नेपाल। यसरी यही मार्गमा यात्रा गरेको पनि 4 वर्ष बितिसकेछ। यसबीच नेपाली सामाजिक राजनीतिक क्षेत्रमा निकै परिवर्तन भइसकेको छ। हाम्रो सुरुवाती प्रयासहरूमा जुन अवस्थामा नेपाली महिलाहरूको सामाजिक राजनीतिक अधिकार तथा त्यसप्रतिको सोच स्थापित थियो, त्यसमा अवश्य पनि निकै राम्रो र ठुलो परिवर्तन आएको छ। तर यो यात्रा अझै जारी छ, किनकि हामीले चाहे जस्तो रूपान्तरण र महिलाहरूको वास्तविक जीवनमा वास्तविक परिवर्तन ल्याउन अझै बाँकी नै छ। यही यात्राको क्रममा एउटा उकाली आएको छ, एउटा थुम्की आएको छ, जसको नाम हो राजनीतिमा महिला अन्तर्गतको सी लिड्स आइकन कार्यक्रम। वास्तवमा भन्ने हो भने यी कार्यक्रमहरूको परिकल्पना गर्दै गर्दा अगाडि सरले पनि जानकारी गराउनु भएको थियो, हामीसँग केवल एउटा सङ्कल्प थियो, एउटा इच्छा शक्ति थियो र थियो त केवल एउटा सुलभ सामाजिक कार्यको चिन्तन। बाँकी सबै थोक त तपाईँ ऊर्जावान मनहरूबाट सङ्कलित भएको हो भनेर हामीलाई भन्न कुनै दुई मत छैन। देशभरिका महिला जनप्रतिनिधिको उत्साहजनक सहभागिता जुटाउनु, सामाजिक, सांस्कृतिक तथा संस्थागत स्वीकार्यता हासिल गर्नु, आर्थिक प्राविधिक स्रोतहरूको सङ्कलन गर्नु अनि व्यवस्थापकीय कैयौँ पक्षहरूलाई उचित परिचालन गर्नु कम कठिनाइपूर्ण थिएनन्। बेला बेलामा यो हैरानी र थकानीले गर्दा बिचैमा यी सबै छोडेर बसौँ बसौँ भन्ने विचलनता समेत उत्पन्न नभएको होइन। तर यहाँसम्म आइपुग्दा हामी सगर्व भन्न सक्छौँ कि हामी एक्लै मात्र होइन, तपाईँहरू जस्ता सहयोगी र सतमनहरूका समर्थनले मात्र सबै खाले विचलनता, निराशता र चुनौतीहरूलाई पार गर्दै हामी आज सफल भएका छौँ। महिला जनप्रतिनिधिहरूको विगत, वर्तमान र भविष्यको सोचहरूको प्रेरणादायक सुकर्मको सञ्चार गर्ने अभियान शी लिड्स आइकन पहिलो संस्करणमा 140 जनाले आवेदन फारम पठाउनु भएको थियो, जसमध्ये 27 प्रेरणादायक महिला जनप्रतिनिधिहरूको सुकर्मलाई सञ्चार गर्दै देशमा पहिलो पटक महिला जनप्रतिनिधि उत्सवको आयोजना गरी उत्सवमा 7वटा प्रदेशको प्रतिनिधित्व गर्दै उत्सवमा 41वटा स्थानीय तह झल्काउने र स्थानीय उत्पादन रहेको सूचना केन्द्र र स्टल लिएर स्थानीय सरकारका प्रतिनिधिहरू उपस्थित रहनु, युवाहरूको प्रयासलाई विशेष गरी 80वटा स्थानीय सरकार सहयोगी निकायको रूपमा यस कार्यक्रममा जोडिनु, निजी तथा सामाजिक सङ्घ संस्थाको सहयोग हुनु, 3000 भन्दा बढी व्यक्तिहरूको प्रत्यक्ष सहभागिता रहनु र देश विदेशबाट सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विशाल जनभूमिका रहनु अनि मुलुकको कार्यकारी प्रमुखज्यूको समेत प्रत्यक्ष उपस्थित रहनु हाम्रो लागि गगनभेदी गौरवदायी अनुभूति थियो। हाम्रो यो अनुभूति जति जति चुलिँदै जान्छ, तपाईँहरूका सहयोग सम्झेर हामी उति उति नतमस्तक हुँदै जान्छौँ। महिला जनप्रतिनिधिहरूको सुकर्मको प्रचार मार्फत आम महिला वर्गमा आफ्नो राजनीतिक भूमिका र अधिकारका निमित्त अग्रसर हुने अविचलित हौसला यो कार्यक्रमले थपेको हाम्रो बुझाइ छ। महिला जनप्रतिनिधिहरूको विचार र भोगाईको साझाकरण र उहाँहरूको आत्मसशक्तिकरण मार्फत महिला अधिकार प्राप्तिको दिशामा एउटा स्वर्णिम सामाजिक सोपन थप्न हामी सफल भएको अनुभूति दिलाएको छ। समग्रमा रूपान्तरणको यस यात्राले एउटा उचाइ हासिल भएको हामीले आत्मबोध गरेका छौँ, तर गर्न त धेरै नै बाँकी छ। यो अनुभूति र यो बुझाइ प्रदान गरिदिनु हुनका लागि आफ्नो अमूल्य सर सल्लाह, आफ्नो पसिनाले अर्जेको पुँजी, आफ्ना लागि सचिएका अमूल्य समय अनि आफूले बनाएका कैयौँ योजनाहरूलाई समेत यो यात्रामा कृताहुति दिनुहुने वरिष्ठ राजनीतिज्ञ तथा प्रथम महिला मुख्यमन्त्री आदरणीय अष्टलक्ष्मी शाक्यज्यू, ब्रान्ड एन्ड कम्युनिकेसन स्ट्राटेजिस्ट आदरणीय चारु चड्डाज्यू र जेन्डर एन्ड इक्वालिटी एक्सपर्ट आदरणीय सरू जोशीज्यूको यो यात्रामा ऊर्जा भर्ने मिस नेपाल 2005 सुगरिका केसीज्यू र यति बेला मेरो मानसपटलले सम्झिन नसकेका तपाईँहरू सबै सुन्दर सुन्दर मनहरूमा कृतज्ञता व्यक्त गर्न चाहन्छु र आशा गर्दछु दोस्रो संस्करणलाई अझ प्रभावकारी बनाउन देशको चौथो अङ्गको सहकार्य र सहयोग र सद्भाव रहनेछ। अन्त्यमा नेपाली महिला जनप्रतिनिधिहरूको सुकर्मलाई सञ्चार गर्ने अभियानमा जोडिनु हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
मेयर साहबहरू, उपमेयर साहबहरू र सबैभन्दा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व सञ्चारकर्मीज्यूहरू, म सरू जोशी 12 वर्ष नेपाल सरकारमा काम गरेँ, उपसचिव भएपछि संयुक्त राष्ट्र सङ्घीय निकायमा काम गरेँ र 21 वर्ष काम गरेपछि मलाई हुटहुटी चल्यो। अब म यो संस्थाकै कर्मचारी मात्रै भएर बस्ने कि म अलिक खुला रूपमा अलिकति पङ्खा फैलाएर चाहिँ यसरी कार्यक्रममै पनि प्रश्न गर्न सक्ने भन्ने कोही त पनि आउनु पर्यो भन्ने हिसाबले चाहिँ मैले चाहिँ युएन छोडेर म अब चाहिँ माटोको लागि काम गर्छु भनेर अगाडि बढेँ। मलाई धेरै पत्यार थिएन उहाँहरूले निर्णायक भनेर बोलाउनु त यो यस्तो के अरे के भन्छ आला काँचा केटाकेटीहरूले मलाई के भने होला, मलाई बिचमा मेरो नामै डुबाइदिएला कि भने जस्तो एकदमै शङ्का लागि लागि। तर निर्णायकमा चाहिँ अष्टलक्ष्मी शाक्यज्यू हुनुहुन्छ, चारु चड्डाज्यू हुनुहुन्छ भनेपछि चाहिँ अनि मलाई चाहिँ त्यसमा चाहिँ अलिकति एउटा अलिकति विश्वास भएर म अगाडि बढेँ। म अरू कुरा भन्दिनँ। अहिले नेपालको कन्टेक्स्ट मात्रै होइन, विश्वको कन्टेक्स्ट पनि कस्तो छ भने चाहिँ हामी फासिजमतिर जाँदैछौँ। तानाशाह छैनन् तर तानाशाही प्रवृत्तिहरू देखिन थालेको छन्। यस अवस्थामा हामीले किन महिलालाई चाहिँ राजनीतिमा आउनुपर्छ, महिलालाई राजनीतिमा किन आउने, एक त राजनीतिमै किन आउने र महिला राजनीतिमा किन आउने भन्ने प्रश्नलाई चाहिँ स्थापित गर्नुपर्नेछ, प्रश्न गर्नुपर्नेछ। र हामीले विश्वको इभन हार्वर्ड विश्वविद्यालयको अध्ययनहरूलाई हेर्छौँ भने जहाँ जहाँ महिलाहरूले नेतृत्व गर्नुभएको छ त्यहाँ भ्रष्टाचार चाहिँ तुलनात्मक रूपमा कम भएको छ। त्यहाँ खानेपानी, बालबच्चाको स्याहार, आमा बाउको स्याहार, यस्तो कुरा सामाजिक मूल्य मान्यतामा बढी कामहरू भएका छन् भन्ने कुराहरू चाहिँ ती स्टडीहरूले बताएको छ। कोभिडको कुरा गर्छौँ भने 1-1.5 महिनामै कोभिड कन्ट्रोल गर्न सबभन्दा अगाडि आउने देश कुन थियो त भन्दा न्युजिल्यान्ड, जहाँ महिला प्रधानमन्त्री हुनुहुन्थ्यो। र यही विश्वासका साथमा महिलाहरू भयो भने कमसेकम घर हाम्रो बर्बाद हुँदैछन् होइन। 34वटा जिल्ला चाहिँ पपुलेसन डेफिसिट भइसक्यो, मानिस हुनुहुन्न, युवाहरू गएका गएछन्, हामी हेरेका हेरेछौँ होइन। नेताहरू ज्यूहरूसँग त अब हामीलाई धेरै विश्वास पनि छैन, उहाँहरूको कुरा र बोलाइ र एक्सन मिलेको मिलिरहेको छैन। हिजोकै मात्रै पनि रूपन्देहीको चुनावमा पनि हामीले त्यो कुराहरूलाई पनि फेरि उ गरेको देखियौँ। त्यो कुराहरूमा म अहिले नगइकन अब चाहिँ हामीले के गर्यौँ त, तपाईँहरूले चाहिँ के गर्नुभयो निर्णायकले भन्ने यहाँहरूलाई प्रश्न हुन्छ होला। म अस्ट्रेलियामा थिएँ, उहाँहरूको त्यो अब यो एउटा प्रतिबद्धताको कारणले त्यो पेपर काट्नु पर्यो। एकजनाको पेपर चाहिँ 20 देखि 21 पेजको छ र त्यो प्रश्नमा चाहिँ तपाईँले घरको काम कसरी व्यवस्थापन गर्नुहुन्छ, तपाईँको घरकोमा चाहिँ राजनीतिमा लागेको मानिसहरू हुनुहुन्छ कि हुनुहुन्न, कुन कुन पदमा हुनुहुन्थ्यो, किनभने उहाँहरू कुन तरिकाले चाहिँ राजनीतिमा एन्ट्री गर्नुभएको भन्ने पनि हामीले चाहिँ हिस्ट्रीलाई पनि चाहिँ लोकेट गर्न खोज्यौँ। र तपाईँ चुनावमा चाहिँ किन लड्नुहुँदैछ, तपाईँको एजेन्डाहरू के हो, तपाईँको घोषणापत्रमा पार्टीकोमा के छ, तपाईँको चाहिँ चुनावको एजेन्डामा के छ, तपाईँले के चाहिँ गर्नु सक्नुभयो, तपाईँले के गर्न सक्नु भएन, तपाईँलाई के गर्ने इच्छा छ, पारदर्शिताको सवालमा तपाईँले के गर्नुभएको छ, जवाबदेहिताको सवालमा तपाईँले के गर्नुभएको छ र यस्ता यस्ता किसिमका प्रश्नहरूमा चाहिँ उहाँहरूको जवाफहरू हेऱ्यौँ र त्यत्रो 111 मध्येमा 31 ल्याउनलाई हामीलाई चाहिँ वास्तवमा गाह्रो गाह्रो नै पर्यो। फेरि अर्को कुरा भने हामी फरक फरक पृष्ठभूमिका मानिसहरूको पनि हाम्रो अङ्कभारमा चाहिँ एकै बद्धता हुन्छ कि हुँदैन, हामीले के आधार बनाएर चाहिँ लियौँ भन्ने कुराहरू चाहिँ पनि हेऱ्यौँ। र आदरणीय अष्टलक्ष्मी शाक्यज्यूलाई म साँच्चै नै नमन गर्न चाहन्छु। उहाँले एमालेको त्यति ठुलो एउटा चाहिँ जिम्मेवारी पदमा भए तापनि उहाँले उहाँको अङ्कभारमा उहाँलाई पटक पटक हामीले यो कुरामा छलफल पनि गरेको छौँ। महिला जनप्रतिनिधिको योग्यतालाई मात्रै चाहिँ उहाँले चाहिँ आधार बनाउनु भएको छ। त्यो कुरामा चाहिँ हामी पनि साक्षी छौँ, किनभने तपाईँको यो नम्बर कताबाट आयो, मेरो नम्बर यो यति कारणले आयो भन्ने पनि हामीले चाहिँ छलफल गरेका छौँ। र पछि चाहिँ यहाँ उहाँहरूलाई पटक पटक चाहिँ अब विभिन्न स्टेपबाट उहाँहरू गुज्रिनुहुन्छ नम्बरको लागि होइन। र हामीले चाहिँ उहाँहरूसँग अलिकति, म चाहिँ धरानबाट आएको, हर्क साम्पाङको गाउँबाट आएको हुनाले खराखरी प्रश्न पनि गर्छु म उहाँलाई, तपाईँ मेयर भएर अथवा तपाईँ उपमेयर भएर गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष भएर के के चाहिँ परिवर्तन भयो त, कतिवटा वडा अध्यक्ष तपाईँले चाहिँ महिला उतार्न सक्नुहुन्छ अब 84को निर्वाचनमा, तपाईँले कसरी रूपले चाहिँ आफ्नो पार्टीभन्दा बाहिर गएर कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्व गर्नलाई तपाईँले के गर्नु सक्नुहुन्छ त? तपाईँले के अब यहाँ 31 जनाले त अवार्डेड हुनुहुन्न, 7 जना मात्रै हुनुहुन्छ, के तपाईँले अर्काको नेतृत्व स्वीकार गर्नुहुन्छ त? म यति कारणले म योग्य छु भन्ने हजुरलाई लाग्छ, तर हाम्रो नजरले उहाँभन्दा अर्कालाई पनि योग्य देखेको हुनसक्छ। हामीले एक जातको लागि मात्रै हेर्दैनौँ, हामीले विविधता हेर्छौँ, भौगोलिक विविधता, जातीय विविधता, संरचनाको विविधता, शैक्षिक योग्यता। यहाँ 80 वर्षको इलाम नगरपालिकाको उपमेयर साहब हुनुहुन्छ। हिजो उहाँलाई देख्दा मैले अँ भन्ने लागेको थियो मलाई, हिजो मलाई उहाँ देख्दा साक्षात् सिधा कुरा भन्छु म, अँ भन्ने लागेको थियो। तर उहाँले हिजो दिनभरिमा यस्तो यस्तो प्रश्न गर्नुभयो कि अनि मैले मलाई नै मेरो दृष्टिकोण कसरी परिवर्तन गर्नुपर्ने छ र अन्तर पुस्ता पनि राजनीतिमा किन आउनु जरुरी रहेछ, हामीले चाहिँ यो पुस्ताले चाहिँ इन्टरनेटहरू टेक्नोलोजी नै बुझेको छैन, यो पुस्तालाई चाहिँ हामीलाई चाहिँ डिजिटल उसमा नै जान सक्दैन भन्ने कुराहरू हुन्थ्यो होला, मेरो पनि बुझाइ त्यो थियो। तर उहाँले हिजो चाँदनी जोशीलाई के सोध्नुभयो भने 22 वर्ष नेपाल सरकारमा सहज सचिव भएपछि तपाईँले किन छोड्नुभयो, तपाईँलाई सचिव हुनु कसले रोकेको थियो अथवा के कारणले तपाईँले छोड्नुभयो भनेर टु the point हुन्छ नि, स्पटलाइट भन्छ नि, ब्याङ ब्याङ, त्यस्तो खालको प्रश्न गर्दाखेरि म हेरेको हेरै भएँ। भनेपछि चाहिँ यस्तो किसिमको पनि जुझारु हाम्रो चाहिँ नेतृत्व हामीहरूसँग हुनुहुन्छ र हामीसँग एउटा दायित्व पनि छ। हामी भोलिन्टियर काम गरेर चाहिँ भोलिन्टियरी एउटा देशमा चाहिँ कुशल नेतृत्व दिउँ भन्ने कुराहरू लागेको छौँ। र आजकै दिन अघि अष्टलक्ष्मी शाक्यज्यूले पनि मलाई बेग्लै भन्नुभएको थियो, आज 2010 सालमा पहिलोपल्ट नेपाली महिलाले चाहिँ भोट मतदानको अधिकार पाएको दिन साधना प्रधानज्यूले र उहाँहरूले कार्यक्रम गर्नुहुँदैछ, त्यो कार्यक्रम गर्नुहुँदैछ र त्यही दिनमा चाहिँ आज हाम्रो चाहिँ एउटा पवित्र दिनमा नै यो भयो। र मेरो उहाँहरूलाई चाहिँ के पनि आग्रह छ भने यो प्रक्रियामा हामी उहाँहरूको उठबस, उहाँहरूको व्यवहार पनि हेर्छौँ, उहाँहरूको चाहिँ अप्रोच हेर्छौँ, उहाँहरूको चाहिँ कलेक्टिभली काम गर्न सक्ने क्यापासिटीहरू पनि हेर्छौँ, विभिन्न दृष्टिकोणले चाहिँ हामीले हेर्छौँ र हामीले के के कुरा हेर्छौँ भन्ने कुराहरू चाहिँ निर्णायक मण्डललाई तपाईँहरूलाई चाहिँ स्वतन्त्रता छ भन्ने त्यो लिबर्टी पनि दिनुभएको छ हामीले। नभए उहाँहरूले जे जे कुरामा टिकटाक टिक लाऊ त्यही टिकमा टिकटिक लाएर हामी चाहिँ बस्दैनौँ, किनभने हाम्रो आफ्नै विषयमा आफ्नै भोगाइ छ, आफ्नै सिकाइहरू छ र ती दृष्टिकोणले पनि हामीहरू उहाँहरूलाई हेर्छौँ। उहाँहरूलाई हिजो हामीले भन्यौँ तपाईँहरू आएपछि टोयलेट कस्तो हुन्छ, तपाईँहरूको पालिकामा कति महिलाहरू चाहिँ दैनिक आउँछन्, तपाईँहरूले सहयोग गर्नुभएको समूहहरू कुन पार्टीलाई बिलङ गर्नुहुन्छ, यस्ता यस्ता प्रश्नहरू पनि, खरो खरो प्रश्नहरू पनि हामीसँग गर्छौँ। र हामीले उहाँहरूको हिजो हामीले चाहिँ धेरै दुःख पनि सुन्यौँ। उहाँले भन्नुभयो सुन्तला 2 करोडको 4 करोडको हुन्छ, तर 20 रुपियाँ 30 रुपियाँ केजी सुन्तला बेच्नुपर्छ, किनभने चाहिँ बजारसम्ममा चाहिँ पहुँच छैन। कसैले भन्नुभयो राम्रो कुरा गर्नुभयो, हामी खसीमा चाहिँ आत्मनिर्भर भइसकेका छौँ, कसैले हामी कुखुरामा आत्मनिर्भर भइसकेका छौँ, कसैले थारू समुदायमा हामीले चाहिँ यस्तो किसिमको चाहिँ ढकीदेखि आदि कुराहरू चाहिँ उत्पादनहरू गरेको छौँ, तर हामीले चाहिँ त्यसको मार्केटहरू पाएको छैनौँ। भनेपछि उहाँहरूलाई अब 18 महिनाको रोड म्यापमा धेरै हुटहुटी पनि लागेको छ र उहाँहरूले एकअर्कालाई भन्दै गरेको पनि सुने, अब अर्कोपल्ट तपाईँ उपमेयरमा उठ्ने होइन है, उपाध्यक्षमा उठ्ने होइन, अध्यक्षमा र मेयरमा उठ्नुपर्छ भनेर उहाँहरू नै एकअर्कालाई काउन्सिलिङ पनि गरिरहनु भएको थियो beyond the political parties. So यही कुराहरू एउटा कलेक्टिभली लड्न सक्ने जुन किसिमको एउटा हुन्छ नि, त्यो चाहिँ महिला नेतृत्वमा हुँदो रहेछ होइन, हुँदो रहेछ र यो पनि हामीले देख्यौँ। र अब आजदेखि अझै अब पुस महिनासम्म यो परीक्षणको प्रक्रियाहरू अगाडि बढिरहेको छ र हामीसँग 3 जना निर्णायक मण्डल त छौँ, सुगारिका केसी जो आफै यो विषयमा चाहिँ एकदमै उहाँसँग मैले धेरै प्लेटफर्महरू सेयर गरेको छु, प्रतिबद्धता त्यो छ, त्यो मिलेर हामीले चाहिँ एउटा नौलो, एउटा विकासको नयाँ मोडल, ठुलो पैसाले मात्रै प्रोजेक्ट गर्न सकिन्छ होइन कि प्रोजेक्ट बिना पनि यो कार्यक्रम गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा विकासको कुलो पनि फर्काउनु पर्नेछ। र म अन्तर पुस्ता महिलावादी मञ्चलाई पनि चाहिँ नेतृत्व गर्छु र त्यहाँ हामीले चाहिँ अबको 84को निर्वाचनमा चाहिँ महिला नै पहिला, घर चलाउने महिलाले देश चलाउन सक्छ भनेर नारासहित अभियानहरू गरिरहेका छौँ। कतिपय मेयर साहब, उपमेयर साहबहरू पनि यसमा चाहिँ लाग्नु भएको छ र हामीले चाहिँ अब संयुक्त रूपमा अगाडि बढ्यौँ भने चाहिँ 84को निर्वाचनमा चाहिँ केही परिवर्तनहरू गर्नै पर्छ, गरेनौँ भने हामीलाई चाहिँ पाप पनि लाग्छ र त्यसको लागि चाहिँ हामी त्यसै कारणले चाहिँ म पनि यो अभियानमा चाहिँ लागेको छु। हस्, धन्यवाद।